त्यो बाहेक कस्तो फ्याक्टर्सले अफेक्ट गर्छ? किन अघि हामीले कुरा गर्दा थोरै कति सोसियल फ्याक्टरहरूको कुराहरू पनि आएको थियो, होइन? I think we are going all over the place, तर let's start with like भनौँ न, एज अ सिटिजनको पर्सपेक्टिभबाट चाहिँ we know traffic rules follow गर्नुपर्छ, this and, तर त्यो बाहेक अरू के त? जस्तो कि I think यो अल्टरनेटिभ रुटवालाको कुराहरू खासै कुरा गरिँदैन, हामीलाई थाहा छ, तर it's back of our mind, सकेसम्म सर्टकट नै जाऊँ भन्ने हुन्छ। एट टाइम्स गुगल एप्सहरू हेर्दाखेरि ए ओके ल यो बाटो कन्जेस्टेड छ भने अर्को अल्टरनेटिभ राउट लिने, that's a brilliant way एउटा त भयो। त्यो जस्तो अरू कसरी के गर्न सकिन्छ त सिटिजनको पर्सपेक्टिभबाट सेफ्टीलाई? किन यो एकदमै ग्रोइङ कन्सर्न हो क्या।
एकदम एकदमै।
मलाई नै पर्सनली लाग्ने कुराहरू भनेपछि एट टाइम्स मेरै फ्यामिली स्कुटरहरू चलाएर यताउति गरिरहनु भएको हुन्छ, ड्याड ममहरू, अनि त्यसपछि ला के होला कि, के भइदिएला कि, आफ्नै अराउन्डको क्लोज पिपलहरू, अरूको कथाहरू सुनिरहेको हुन्छ, नर्मली आयो एक्सिडेन्ट भयो, यो भयो त्यो देखिरहेको हुन्छ। सो एउटा कहाँ कहाँ त्यो पर्सपेक्टिभले बाटोमा चलाउने बेलामा मान्छेहरू सिक्योर पनि फिल गर्दैनन् जस्तो लाग्छ, किनभने कतिपय केसमा मेरो साथीहरू नै एउटा एक्सिडेन्ट देख्छ, दुइटा एक्सिडेन्ट देख्छ, त्यसपछि चाहिँ कति डेजसम्म अगेन फेरि यो पठाओ इनड्राइभर यिनीहरूले चलाउँदा त्यो पनि फेरि सेफ त होइन, putting your whole faith in somebody else's hand, but त्यो एक्सिडेन्ट्सको न्युजले त के न के त गर्छ नि त। So we as a citizen हामी कसरी सेफ हुने?
एकदम एकदमै राम्रो कुरा यो। यसमा के छ भने दुईवटा कुरा छ यसमा पनि। एउटा तपाईँले भन्नुभयो जुन ह्युमन सिटिजन यो पिपल्सको त्यो एउटा त्यो रोड युजरमा चाहिँ एटिट्युड के हुन्छ भने always I am right, others are in fault भन्ने हुन्छ कि। त्यसले सबभन्दा बिगेस्ट एउटा ब्यारियर, हाम्रो बिहेभियर सुधार्ने चाहिँ ब्यारियर त्यही हो। किनभने जब तपाईँ सोच्नुहुन्छ कि म त ठिक छु भन्यो भने there is no space to improvement, होइन? त्यो सबैको हुन्छ। फेरि अब अर्को के हुन्छ भने कहिलेकाहीँ तपाईँ साइकल पनि गर्नुहुन्छ र कार पनि चलाउनुहुन्छ भने तपाईँको त्यो के भन्छ, त्यो दुईवटा आइडेन्टिटी हुन्छ कि। तपाईँ साइकल चलाउँदाखेरि कारलाई गाली गर्नुहुन्छ, तपाईँ नै कार भयो भने फेरि साइकललाई गाली गर्नुहुन्छ।
अर कार चलायो या साइकल चलायो नि बाटोमा हिँड्यो, पेडेस्ट्रियन भर्सेस ड्राइभर हुँदै।
यो हाम्रो यो चाहिँ यो कल्चरको कुरा पनि हो कि, किनभने हामीले यो चाहिँ देखेको धेरै भएको छैन। अर्को कुरा हामीले जुन यो प्रोलिफरेटेड इन्क्रिज भयो नि ट्राफिकमा, यो हाम्रो एक्सपेक्टेसन पनि यो भनौँ 5-10 इयर्सको हामीले सोचेको पनि थिएनौँ नि त। अनि अर्को त्यसको लागि हामी प्रिपेयर नै छैनौँ, होइन? अब यो मैले सुनेको कुरा चाहिँ एउटा, मलाई त्यति यो फ्याक्ट एकदमै भन्नु त सक्दिनँ, तर डेमोक्रेटिक एउटा चाहिँ त्यहाँनिर आउँछ कि फिलोसफी। जस्तै मानौँ एउटा बाटो हामी पहिलादेखि हिँड्दै क्रस गर्ने बाटो थियो भनौँ 20 इयर्स अगो यो काठमाडौँमै, अनि त्यो रोड पिच भयो र त्यहाँ चाहिँ अब अलि माथि जेब्रा क्रसिङ भयो भने जुन हाम्रो सानैदेखिको बानी देखेको हुँदाखेरि त्यो बाटो क्रस गर्ने ठाउँ त्यो छ नि, त्यो त्यहीँ गर्ने एउटा चाहिँ हाम्रो एटिट्युड हुन्छ। त्यसलाई सुधार गर्नुको लागि के गर्नुपर्छ भने त्यो जुन रोड बनाउँदाखेरि नै सर्टेन त्यो फिचरले चाहिँ त्यो भित्र इन्टर नै नगर्ने किसिमको नबनाउन्जेलसम्म हामी जान्छौँ।
जस्तो कि?
जस्तो कि अब जस्तै मानौँ यो रोड को चाहिँ लाइक 10-20 मिटरको रेलिङ राखिदिने हो भने साइडमा त्यो त सिधै क्रस भएन। अनि त्यो रेलिङको इन्डमा चाहिँ पेडिस्ट्रियन क्रसिङ, त्यो जस्तै जेब्रा क्रसिङ भयो भने अभियसली तपाईँ त त्यहाँबाट जानु त्यो भनेको यो अलिकति ब्रोड थिङ्किङ, अलिकति प्लानिङ।
घुमेर पनि जानु पऱ्यो।
अर्को कुरा फेरि तपाईँको यस्तो गर्नुपर्छ भन्दैमा जुन मैले अघि एक्सप्लेन गरेको ठाउँमा चाहिँ 1000 पिपल क्रस गर्छन्, होइन, त्यसलाई ब्लक गरेर फेरि उता 50 मिटर माथि पेडेस्ट्रियन राख्यो भने फेरि प्रोटेस्ट आउँछ। मैले कुरा गरेको कस्तो भने यो घर छ त, त्यहाँ दुई चारजना मान्छे त्यहाँ बस्छन्, उनीहरूले त्यो गर्छन्, उनीहरू they are in very risk भन्ने भयो भने त्यो गर्न सकिन्छ। तर अब यहाँ चाहिँ 1000 पिपल क्रस गर्छन् भने you must make a safe crossing at the same place, होइन? अनि त्यसपछि त्यसलाई चाहिँ बाटो रेज गरिदिएर अनि त्यसपछि त्यसलाई चाहिँ कारको अटोमेटिकली उनीहरूले चाहिँ एकदम बाई डिफल्ट त्यो स्लो डाउन गर्नुपर्ने स्थिति बनाइदिएर गऱ्यो भने त्यो हुन्छ। त यसको लागि अब हामी कहिलेकाहीँ ब्लेम गर्छौँ पेडेस्ट्रियनलाई। पेडेस्ट्रियन, साइक्लिस्ट र बाइसाइक्लिस्ट चाहिँ मोस्ट भल्नरेबल ग्रुप हो कि अब रोड युजरको। उनीहरूलाई सेफ बनाउने जिम्मा त हाम्रो स्टेटको अथवा हामी जो यसरी बोलिराखेका छौँ उहाँहरूको हुन्छ कि, न कि उहाँहरूलाई तिमी चेन्ज गर भन्ने होइन कि। अब त्यसको लागि अलिकति सिभिक एउटा एजुकेसनको कुरा बेग्लै कुरा हो। जस्तै उदाहरणको लागि सिभिक एजुकेसन भन्नाले कस्तो आउँछ भने हेलमेट युज गर्ने हो भने अब यो बाटोमा ट्राफिक छैन अथवा यो भित्री बाटो हो भनेर त्यहाँ ट्राफिक हेलमेट युज नगर्ने, अघि तपाईँले भन्नुभयो नि।
हो नि।
अनि अब जस्तो दुध किन्न आएको हो म त, दुध किन्नलाई चाहिँ किन चाहियो भन्ने खालको किसिमको इक्जाम्पल।
डेफिनेटली, त्यो पनि छ फेरि।
तर अब हाम्रो यहाँनिर ग्याप के छ भने हामीले तरकारी किन्न, दुध किन्न जाँदाखेरि क्र्यास भएर कतिजनाको चाहिँ हेड इन्जुरी भयो, फेटालिटी भयो भन्ने रेकर्ड हामीसित छैन कि we can't convince people. यो हाम्रो ग्याप छ। तर there must be data, होइन? यो चाहिँ अब के आयो भने त्यसमा कसैले काम गरिरहेको भए त्यो चाहिँ हुन्थ्यो। तर अक्सर हाम्रो कस्तो छ भने, अर्को के छ भने यो तपाईँले सोसाइटी सिभिलको कुरा गर्दाखेरि सिभिक सेन्सको, हाम्रो ह्युमन नेचर नै कस्तो छ भने त्यो चाइल्डहुडदेखि नै सुरु हुन्छ कि। जस्तै अघि मैले भने नि, आगो छ नछौ भन्यो भने बच्चाले 99% they want to touch the fire कि। अनि जस्तै चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन भन्यो भने in your life at your point you will taste it, होइन? अनि जस्तै अब यस्तो गर्नु हुँदैन भन्यो भने you will do it. अनि जस्तै पर्दा लागेको छ भने काहीँ पर्दाबाट हेर्ने, त्यो यो चाहिँ एटिट्युड नै हो मान्छेहरू। त यो कुरालाई हामीले कसरी एड्रेस गर्ने भन्ने सोच्नुपर्ने चाहिँ कुरा हो कि। यसलाई भन्छ अब सेफ सिस्टम एप्रोच भन्ने वर्ड चाहिँ अहिले तपाईँले सुन्नु होला, यसमा हुन्छ। त्यसलाई के भन्छन् भने पिपल मेक मिस्टेक अनि we must prevent them भन्ने चाहिँ एउटा हो। तर यसमा के आउँछ भने रोड फिचरहरू बनाउने, रुल बनाउने। अघि तपाईँले भन्नुभयो नि, जस्तै अब त्यो मान्छेलाई चाहिँ सुरुमा अलि लेस सिभियर पेनाल्टी गर्ने, अनि repeated same traffic rule violation भयो भने त्यसलाई चाहिँ अलि मोर सिभियर फाइन गर्ने, लास्टमा चाहिँ त्यसको लाइसेन्स नै रिभोक गर्ने। यसो गऱ्यो भने के हुन्छ भने okay, this is my first time, अब सेकेन्ड टाइम पऱ्यो भने त म यस्तो हुन्छ, यस्तो यस्तो काइन्ड अफ त्यो सेन्स हामीले दिनुपर्ने हो कि। तर यहाँ अघि पनि मैले भने, हामीले पनि कुरा गऱ्यौँ, जस्तै रुल अब ठिक छ, 50,000 पनि हुनसक्छ अथवा 20,000 नै हुनसक्छ, 5,000 नै हुनसक्छ।
बाहिर कति हुन्छ जस्तो कि यस्तो फाइन, ट्राफिक फाइन्सहरू?
अब यो कन्ट्री अनुसार फरक हुन्छ सर। यसलाई चाहिँ म एकछिनमा उ गर्छु। हाम्रो चाहिँ के छ भने त्यो अघि फाइनको कुरा नि, पहल पार्ने त्यो चाहिँ अलिकति एक दुई के के भन्ने चाहिँ छ, ग्रेजुअल हुन्छ। त्यो बाहेक फाइन त तपाईँको अहिले चाहिँ आइरहेछ, फर्स्ट राउन्डमा यति हुने, सेकेन्ड राउन्डमा यति हुने भन्ने, त्यो चाहिँ साइन्टिफिक हो कि त्यसरी गर्नुपर्छ। अब बाहिरको कुरा चाहिँ कस्तो छ भने यो तपाईँ पनि बाहिर जानुभयो भने साथीभाइहरू पनि इभन कहिले ग्यादरिङ भयो भने पनि they strictly उनीहरू के गर्छ भने रिफ्रेन फ्रम ड्रिङ्किङ के। किनभने म त गाडी चलाउनु पर्छ, म पिउँदै पिउँदिनँ, यस्तो होइन कि अलिकति पिन्छु। अब हुन त त्यहाँ लिमिटेड अलाउन्स हुन्छ, लाइक तपाईँको ब्लड कन्सन्ट्रेसनमा 0.01 समथिङ त्यो भयो भने यो ओके भन्ने हुन्छ। यहाँको जस्तो फेरि जिरो, हाम्रो फेरि जिरो छ कि। यो कुरा मैले अघि भने नि, तर यो अहिलेको रुलमा मलाई लाग्छ त्यो प्रपोजमा।
यसमा पनि इलेक्सनमा कुरा गरौँ है, यो त मापसेको कुरा हुन त फेरि कति कुराहरू मापसेको रुल आएदेखि धेरै कुराहरू इम्प्रुभ भएको छ। So that's very good job जुन चाहिँ गभर्मेन्टले सक्सेसफुली गर्न सक्यो।
हामी कुरा गर्दै थियौँ त्यो बाहिरतिरको प्र्याक्टिस होइन, मैले इक्जाम्पल दिनु खोजेको किनभने उनीहरूले by chance if I am caught I will be fined भनेर चाहिँ त्यहाँ कस्तो छ भने त्यो पनि रिपिटेडमा सिभियर हुन्छ, उसरी चाहिँ त्यो हुन्छ। तर पनि कस्तो छ भने त्यहाँको मानौँ एभरेज इन्कमको हिसाबले त्यसलाई चाहिँ रिजनेबल मान्न सकिन्छ। युकेमै पनि मलाई लाग्छ 1000 पाउन्डसम्मको फाइन हुन्छ कि, जुन भनेको मन्थली उसको about one third, on average one third to 50% हुन्छ, जुन चाहिँ भेरी भेरी हाई हो।
मन्थली इन्कमको।
हजुर।
ओके।
अनि अर्को तपाईँको हामीले छलफल नै नगरेको कुरा, किन तपाईँले बाहिरको कुरा ल्याउनु भएपछि पार्किङको कुरा जुन छ नि, पार्किङको लागि त्यहाँको सिटी काउन्सिलहरू जुन नगरपालिका भन्छौँ, पार्किङदेखि लिएर यो ओन्ली पार्किङ रेगुलेसन गरेर हामी चाहिँ कति रेभेन्यू उठाउँछौँ भन्ने त इयरली टार्गेट हुन्छ, तर त्यो मिलियनमा हुन्छ कि डलरमा होइन। तर त्यो के हो भने त्यहाँ उनीहरूले इन्भेस्ट गरे हुन्छ, every corner of the city उनीहरूले पार्किङ व्यवस्था गरे हुन्छ। त्यो पार्किङ जाँदा you pay, if you don't park in allocated होइन, designated area or you park roughly, तपाईँले एउटा चाहिँ तपाईँ त्यहाँ कसैले कहिलेकाहीँ मान्छे भेट हुँदैन, तर मान्छे नै हुन्छ त्यहाँ, वार्डेन हुन्छ, यहाँको जस्तै ट्राफिक हुन्छ, उसले चाहिँ त्यो चिट राखेर जान्छ।
designated एरियामा भयो।
तर त्यो चिटको समस्या के हुन्छ भने you have 14 days, I think 14 डेजमा तपाईँले दिनुभयो भने एमाउन्ट जति लेखेको छ त्यो हुन्छ। After 14 days it doubles.
ए, डबलै हुन्छ।
अनि त्यसपछि तपाईँले इग्नोर गर्नुभयो भने it automatically goes to court. तपाईँले कोर्टसित डिल गर्ने हो। त्यहाँ बिचमा अस्ति जस्तो यो छ नि हाम्रो यहाँको सिस्टम, त्यो हुँदैन। तर समस्या के आयो भने अब आयो के त्यो सिस्टम हाम्रो देशमा रेडी छ भन्ने कुरा आयो कि अब तपाईँ चिनेको मान्छे हो कि नचिनेको मान्छे हो कि, यहाँ त यस्तो छ नि त।
एकदमै सोर्स फोर्सको कुराहरूदेखि सबै कुराहरू हुने भयो।
त्यो भएर यो कुरा चाहिँ आउँछ, आखिर आखिर सिभिक सेन्समा जोडिन्छ कि। तपाईँ जस्तै अब सिटी जानु पऱ्यो भने पहिला चाहिँ तपाईँले हेर्नुहुन्छ अथवा सर्टेन उसमा पार्किङ कहाँ छ भनेर, तपाईँको नियरेस्ट पार्किङ कहाँ हो, म कहाँ पार्किङ गर्छु भने तपाईँ प्रिपेयर गर्नुहुन्छ। अघि मैले भने ड्रिङ्कको लागि म ड्रिङ्क गर्दैन भनेर प्रिपेयर हुनुहुन्छ। अनि त्यसै गरी वेदर कन्डिसनको लागि तपाईँ, अनि अर्को चाहिँ एलर्टमा के हुन्छ भने आजको फ्लडिङको कजले यो रोड बाटो ब्लक छ भन्ने कुरा वाइडली तपाईँको समाचारदेखि लिएर त्यो एलर्टदेखि लिएर सबैमा आउँछ र तपाईँले के भने यो बाटो ब्लक छ भने पहिल्यै थाहा पाउँछ, तपाईँ अल्टरनेटिभ रुट युज गर्नुहुन्छ भनेको यो सिस्टम हो। यद्यपि यो प्रयास अब यसलाई चाहिँ अब यस्तो नसोचियोस् कि यो सरकारलाई भनेको होइन कि यो
इन जेनरल पोलिसी लेभलमा।
तर आजको कुरा भन्दाखेरि के हुन्छ भने यो सरकारको कार्यमा चाहिँ यो लिस्ट परोस् कि, अनि त्यसले गर्दा okay, we have to do this, this, this भनेर। अनि अघि तपाईँले एकचोटि मलाई लाग्छ त्यो मैले बिर्सेको कुरा याद आयो, तपाईँले भन्नुभएको थियो नि फाइनेन्सियल कस्टहरू, त्यो बर्डनको कुरा। यो ट्राफिक रेगुलेसन मात्र एउटा I think यस्तो गभर्मेन्टको एउटा सर्भिस हो जसले चाहिँ you earn more than investment कि। उदाहरणको लागि भेहिकल्सहरू त थाउजन्ड्स हुन्छन्, त पार्किङ चार्जबाट तपाईँको it's not punishment, it's not penalty, त्यो सर्भिस।
सर्भिस हुन्छ। We want parking, paid parking.
Exactly.
Safe हुन्छ।
हो। अनि अर्को चाहिँ अब मैले यसलाई प्रमोट गर्नु खोजेको होइन। हिजो आज यो लगभग 2-3 महिना यता चाहिँ ट्राफिक रुल्सको जुन के भन्छ इम्प्लिमेन्ट, इन्फोर्समेन्ट स्ट्रिक्टली भइराखेको देखिन्छ। त्यसमा काठमाडौँमा 2500 around every day त्यो चाहिँ त्यो बुक्ड छ, होइन?
भायोलेसन्स ओके।
तर त्यसबाट मिलियन्स चाहिँ रेभेन्यू आइराखेको छ। तर हजुर बिलिभ गर्नुहुन्छ कि 100% भायोलेटरलाई उनीहरूले समातेको छ?
न।
छैन नि, होइन? हो, मेरो भनाइ चाहिँ त्यहाँ के हुन्छ भने अब यहाँनिर कुरा आउँदाखेरि एक थरीले चाहिँ के गर्छ भने we are dealing it with technology, no need to more additional के अरे स्ट्रेन्थ, जनशक्ति भन्छन् कि। तर मेरो भनाइ के छ भने हामीले अहिले चाहिँ अब यो जियो पोलिटिकल इस्यु छ, गल्फमा पनि समस्या छ, बाहिर नि यो माइग्रेसनको समस्या छ, नेपालमा पनि अनइम्प्लोइमेन्ट छ। ठिक छ, technology take together, why not 5,000 people we employ Biratnagar, Jhapa, Mahendranagar, Dhangadhi, Nepalgunj, होइन? एभ्री डे 100,000 रुपिज उनीहरूले अर्न गर्यो भने उनीहरूको स्यालेरी त मजाले त्यहीँबाट आउँछ नि। मैले त्यो अर्न भनेको रेभेन्यू, यसको अर्थ फेरि त्यो बुक गर्नलाई मात्र तिनीहरू भर्ना गरेको होइन कि। There are people who violate rules always, होइन? तिनीहरूलाई बुक गर्नै पर्छ कि in order to prevent the other people who are following the rules. Other के हुन्छ भने तपाईँ आफ्नो गल्ती नभए पनि अर्कोले आएर त्यस्ता मान्छेलाई चाहिँ समात्नै पर्छ र त्यो कुरा एस्टिमेटै गर्न सकिन्छ कि।
हो नि।
जस्तै okay, if we can earn like if we can generate about 3 million rupees in a month in Nepalgunj, we can easily employ 100 people, यस्तो कुरा हुनसक्छ नि, होइन? र त्यसले के हुन्छ भने हाम्रो जस्तो देशमा जहाँ यो नयाँ नयाँ कन्सेप्ट छ नि ट्राफिक रुल यता, मैले यो लास्ट टाइममा चाहिँ लास्ट इयर आएको थिएँ अप्रिलतिर, काठमाडौँको धेरै ठाउँमा डमीहरूमा चाहिँ ट्राफिकको कस्ट्युम्स लाएर, युनिफर्म लाएर राखेको थियो। अनि ड्राइभर टाढैबाट देखेर स्लो गर्थ्यो कि। भनेपछि हामीलाई त त्यो सिसिटिभी भन्ने कुरा भन्दा अनि अर्को चाहिँ यो सिसिटिभी भनेको डिफ्रेन्ट कुरा हो, होइन? अब यो अहिले अर्कोमा साइकोलोजी पर्सपेक्टिभ त त्यो मान्छेले इम्प्लोइमेन्ट पाएको छ, जब पाएको छ नि।
साइकोलोजिकल पर्सपेक्टिभबाट।
अनि अर्को कुरा अहिलेकै मान्छेहरूले हेर्नुभयो भने तपाईँ ट्राफिकले चाहिँ 12 our, 18 our job जुन ड्युटी गर्छन् कि, their duty is about should be 8 hours भयो भने त तिनजनालाई इम्प्लोइ गर्न सक्छौँ।
hours.
अनि गभर्मेन्टले भोलि नेक्स्ट इयरको फिस्कल बजेट अथवा त्यो भाषण गर्दाखेरि भन्न सक्नुहुन्छ नि, हामीले त यस वर्ष 5000लाई यहाँ जागिर दियौँ, होइन, भन्न सक्नुहुन्छ नि। त्यो कुरा हो मैले त्यसरी भन्न खोजेको। तर टेक्नोलोजी is good, यो त अहिलेको जमानाको यही हो, तर technology is not always the means. त्यसले के हुन्छ भने आफ्टर भायोलेसन यो अनि मात्र क्याच गर्छ।
कन्सिक्वेन्सेस मात्रै बरु त अभोइड गराउने नि।
एक्ज्याक्टली।